खड्का पामीहाले मगर। आज 2082 साल जेठ महिनाको 3 गते शनिबार, पहिलो शनिबार, आज पञ्चमी तिथि छ। त्यसैले आज चाहिँ भिडभाड बढी देखिरहेको छ, भिडभाड बढी देखिरहेको छ। र यो छाब्दी बराहीको उत्पत्ति कहिले भयो, के भयो भन्ने बारेमा मलाई जानकारी थोरै भन्न चाहन्छु। मेरो जुजु जहारसिं_आले आजभन्दा दशौँ पुस्ता अगाडि, मेरो दशौँ पुस्ता अगाडि जो यो ठाउँमा जो गोठमा बसिरहनु भएको थियो जहारसिं_आले, त्यति बेला छाब्दी माताले सपनामा दर्शन दिनुभयो र सपनामा दर्शन दिएर चाहिँ म छाब्दी माता हो र म योभन्दा तल उमा चाहिँ म त्यहाँ प्रकट हुन्छु, मेरो सेवा सुसार गर्नु भनेर छाब्दी माताले सपनामा दर्शन दिइसकेपछि बिहान यहाँ आएर हेर्दाखेरिमा यो भनेको पहिलो एउटा जुन कुवा छ त्यसमा चाहिँ नि जुन छाब्दी पानीमा आधी माछा पानीभित्र आधी माछा बहिर देखियो। देखेपछि धुपधुवार गरे, धुपधुवार गरे पानीमा जो माछा गयो र त्यसपछि यो निरन्तर रूपमा यो छाब्दीको पूजाआजा हुँदै आएको देखिन्छ। र यहाँ यसो ऐतिहासिक कथन छ, यहाँ पानी आले मगरहरू पुजारी छन्, त्यो मेरो पुर्खा हो। अहिले दशौँ पुस्ता भएको छ। ल अगाडि बढौँ। म अहिले मन्दिर थानातर्फ जाँदैछ। जब मेरो जुजु जो दशौँ पुस्ता, मेरो जुजु, म अहिले दशौँ पुस्ताका म नाति हो। र यहाँ चाहिँ जुन यहाँ यतापट्टि पहिले चाहिँ पूजा गर्थ्यो, पछि यहाँ चाहिँ शिलाको रूपमा प्रकट हुनुभयो र यहाँ पूजा गरेर अहिले एउटा मन्दिर बनाएको छ, मन्दिर भएको छ। यसमा चाहिँ एउटा हामी माछाको रूपमा प्रकट भएको थियो हाम्रो छाब्दी माता। र अहिले यो विश्वभरि नेपाल मात्र नभए यो विश्वको धेरै ठाउँबाट यो सिक्किम, दार्जिलिङ, भुटानतिरबाट पनि यहाँ पूजा गर्न आउँछ। यो छाब्दी माता एउटा शक्तिशाली एउटा देवता हो। त्यसैले यो छाब्दी माताको दर्शनमा आज म पनि जो मेरो जुजु दशौँ पुस्ता अगाडि मेरो जुजुको पालामा दर्शन दिएको छाब्दी माताको दर्शन गर्न म पनि आज आएको छ। हामी यहाँबाट गएर चाहिँ रुल्सीबाट गएर चाहिँ बक्सेबाट गएर हामी वाटोकमा गएर बस्यौँ। वाटोकबाट घुङ्रीबाट जमराना भएर अहिले म जमरानामा छु र अहिले म गणेकोट बस्छु। र भने मेरो पुर्खाहरू, मेरो सन्तान दर सन्तानहरू, आलेहरू धेरै ठाउँमा फैलिएको छ। तीमध्ये मेरो दाजुभाइ खलाकले जसको जेठो खलाक हो, जो यहाँ पूजाआजा गर्दछन्, मेरो भाइहरू यहाँ चाहिँ पूजाआजा हुँदैछ। यसरी हाम्रो यो छाब्दी माताको बारेमा यहाँ थोरै जानकारी गरेँ। र आज मैले अघि नै भनिसकेँ, आज चाहिँ भिडभाड बढी छ। यहाँ देखिरहेको छ लाइन, अब धेरै लाइन देखिरहेको छ। आज चाहिँ नि पञ्चमी तिथि र पहिलो शनिबार पनि भएर होला। र यहाँ चाहिँ सबैको आस्थाको केन्द्र यो छाब्दी माताको दर्शनको लागि सबै आएको छ। यो पञ्चबलीको लागि यहाँ चाहिँ अहिले यो राँगा पनि यहाँ तयार भएको देखिरहन्छ। यो पञ्चबली दिइन्छ, यहाँ चाहिँ 5वटा बलि दिइन्छ। यो शक्तिपीठको रूपमा मानिन्छ र यो थान हो, यो छाब्दी थान हो। छाब्दी थानमा यसरी सबै आउँछन् र आस्थाको एउटा केन्द्र हो। सबैले आफ्नो आस्था अनुसार यहाँ दर्शन गर्न र भाकल गर्छन्, निम पूजा गर्छन् र यहाँ छाब्दीसँग मागे कुरा पुग्छ भन्ने सबैको जनविश्वास छ। यसरी नै देश विदेशमा अहिले छाब्दीको महिमा बढिरहेको छ। जो मेरो जुजु बाजु जो जहारसिं_आलेको सपनामा प्रकट भएको छाब्दी माता आज संसार भएका मानव जीवनमा यो मानवहरूले यसलाई आस्थाको रूपमा लिन्छ र यो एउटा शक्तिपीठ हो र यसको आस्थाको केन्द्र बनेको छ छाब्दी बराही। यसको अझै उत्तरोत्तर प्रगति हुन जरुरी छ। यसको सेवा सुविधा अगाडि बढाउन जरुरी छ। सबको आस्था केन्द्र बनाओस्। आज